यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासैनी।
नमस्कार, म कृति भट्टराई। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। संवैधानिक परिषदबाट प्रमुख निर्वाचन आयुक्तमा सचिव थपलिया सिफारिस। प्रमुख प्रतिपक्षी दलका नेता देउवा फेरि पनि बैठकमा अनुपस्थित।
चैत्र मसान्तभित्र वार्तामा नआए विप्लव समूहलाई पक्राउ गरिने प्रधानमन्त्री ओलीको चेतावनी। आगामी वर्षको नीति तथा कार्यक्रमको तयारीमा लाग्न सांसदहरूलाई निर्देशन।
लगानी सम्मेलनलाई लक्षित गरी सुरक्षा व्यवस्था कडा पारिएको प्रहरीको भनाई। स्वदेशी र विदेशी पाहुनाको सुरक्षाका लागि सादा पोशाकका प्रहरी पनि परिचालन गरिने।
राष्ट्रिय फुटबल टिमले आफ्नो दोस्रो मैत्रीपूर्ण खेल आज राति कुवेतसँग खेल्दै एफसी 23 वर्षमुनिको च्याम्पियनसिप छनौटबाट भने बाहिरियो नेपाल।
र पूर्वी चीनमा रसायन कारखानामा भएको विस्फोटमा मृत्यु हुनेको संख्या 78 पुग्यो। दुर्घटनामा सयौं घाइते, अझै केही बेपत्ता।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। संवैधानिक परिषदले निर्वाचन आयोगको प्रमुख निर्वाचन आयुक्तमा दिनेश कुमार थपलियालाई सिफारिस गरेको छ। संवैधानिक परिषदको आज सिंहदरबारमा बसेको बैठकले रिक्त रहेको निर्वाचन आयोगको प्रमुख निर्वाचन आयुक्तमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव दिनेश कुमार थपलियालाई नियुक्त गर्ने सिफारिस गरेको हो। गत आइतबार मात्रै प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले अवकाश पाउनु भएको थियो। सोही पदमा थपलियालाई नियुक्त गर्ने सिफारिस गरिएको राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले जानकारी दिनुभयो।
बाट हामीले प्रमुख निर्वाचन आयुक्त रिक्त भएको त्यसमा दिनेश कुमार थपलियालाई नियुक्त गर्नको लागि सिफारिस गर्ने निर्णय गर्यो। त्यसै गरी समावेशी आयोगमा मकवानपुरको विष्णुमाया ओझा सदस्यमा नियुक्ति गर्ने सिफारिस गर्यो। यो दुईजनाको दुईटा पदको लागि निर्णय गरेर बाँकी पछि गर्ने भनेर आजको बैठक टुङ्ग्यो।
परिषद बैठकले समावेशी आयोगको सदस्यमा मकवानपुरके विष्णुमाया ओझालाई नियुक्त गर्ने सिफारिस पनि गरेको छ। प्रमुख प्रतिपक्ष दलका नेता शेरबहादुर देउवाले भने पार्टी संसदीय दलको बैठकका कारण उपस्थित हुन नसकेको लिखित जानकारी परिषदलाई गराउनु भएको थियो। परिषदका पदेन सदस्य समेत रहनुभएका राष्ट्रिय सभाका अध्यक्ष तिमिल्सिनाले प्रमुख प्रतिपक्ष दलका नेता देउवाले उपस्थित हुन नसक्ने जानकारी परिषद बैठकलाई लिखित रूपमै गराउनु भएको जानकारी दिनुभयो। प्रमुख निर्वाचन आयुक्तमा सिफारिस थपलियालाई संसदीय सुनुवाई विशेष समितिले अनुमोदन गरेपछि राष्ट्रपतिले अनुमोदन गर्ने संवैधानिक व्यवस्था छ। प्रधानमन्त्री केपी ओलीले चैत्र मसान्तभित्र नेत्र विक्रम चन्द समूहको नेपाल कम्युनिस्ट पार्टीका हिंसात्मक गतिविधिलाई नियन्त्रणमा लिई छाड्ने घोषणा गर्नुभएको छ। नेकपा संसदीय दलको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले कम्युनिस्ट पार्टीको नाममा विकास निर्माणको काममा अवरोध पुर्याउने गतिविधि नियन्त्रण गर्ने चेतावनी दिनुभएको हो। प्रधानमन्त्री ओलीले चन्द समूहको नेकपाले हिंसा परित्याग गरेर वार्तामा नआए नियन्त्रणमा लिने सरकारको नीति रहेको पनि स्पष्ट पार्नुभयो। चन्द समूहको नेकपालाई राष्ट्रिय राजनीतिको मूल धारमा ल्याई छाड्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता छ।
हिजो पनि भने कामहरू नभएको होइन, प्रशस्त भएका छन्। यो आधार वर्ष हो। हामीले आधार वर्षको रूपमा यसमा थुप्रै कामहरू गरेका छौँ। तर यो आधार वर्षमा आधार वर्षको हिसाबले तयार गर्नुपर्ने आगामी दिनका लागि, आगामी वर्षहरूका लागि संविधान कार्यान्वयनका वास्तविक आधारहरू, इन्स्ट्रुमेन्टहरू त्यो तयार गर्नुपर्ने र त्यो तयार गरेको अवस्थाको चित्रण बाहिर गएको छैन।
प्रधानमन्त्री ओलीले तल्लो तहको एकीकरणमा ढिलाइ भए पनि अर्का अध्यक्ष पुष्पकमल दाहाल अमेरिकाबाट फर्कने बित्तिकै कामलाई पूर्णता दिने बताउनुभयो। प्रधानमन्त्री ओलीले संसदको अर्को अधिवेशन सुरु हुनु अघि सांसदहरूलाई गाउँ फर्कन निर्देशन दिनुभएको छ। सरकारले आर्थिक वर्ष 2076-77 को विकास योजना तथा बजेट बनाउने तयारी गरिरहेको नेकपाले सांसदहरूलाई आफ्नो निर्वाचन क्षेत्रको भ्रमण गराएर जनताको सुझाव अनुरूप विकास योजना तयार पार्न प्रधानमन्त्री ओलीले निर्देशन दिनुभयो।
अत्यन्तै स्पष्टताका साथ र दृढताका साथ राख्नुपर्ने विषय मुख्य रूपमा राजनीतिक हो र राजनीतिक रूपमा हाम्रो गन्तव्य, हाम्रो उद्देश्य, त्यसका निम्ति हाम्रा नीतिहरू, त्यसका निम्ति हाम्रो कार्यक्रम, त्यसका निम्ति हाम्रा कार्ययोजनाहरू, त्यसका निम्ति हामीले हिँड्नुपर्ने बाटो, कसरी हामी अगाडि बढ्छौँ भन्ने कुरा नै साथीहरूका बिचमा राख्नुपर्छ।
प्रधानमन्त्री ओलीले सरकारले असाधारण काम गरे पनि त्यसको प्रचार पार्टीभित्रैबाट हुन नसकेको गुनासो पनि गर्नुभयो।
उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले विप्लव माओवादीसँग वार्ताको कुनै सम्भावना नरहेको बताउनु भएको छ। विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्नुहुँदै उपप्रधानमन्त्री पोखरेलले विप्लव समूहले हतियार सरकारलाई बुझाएर हिंसात्मक गतिविधि रोके मात्रै वार्ता हुने बताउनुभयो।
ठिक हो, विप्लवले नेतृत्व गरेको, यो नेत्र विक्रम चन्दले नेतृत्व गरेको कम्युनिस्ट पार्टी जो विप्लव समूह भनेर चिनिन्छ त्यसप्रतिको कुनै हाम्रो वैरभाव होइन। तर बम पड्काउने कुरा, मान्छे मार्ने कुरा, अपहरण गर्ने कुरा, जबरजस्ती चन्दा असुल गर्ने कुरा चाहिँ यो अनुचित हो। ती गतिविधिमाथिको प्रतिबन्ध हो। निषेध गर्न खोजेको त्यो चिजलाई हो, कुनै राजनीतिक पार्टीलाई निषेध गर्न खोजेको होइन।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले राष्ट्रिय सुरक्षा परिषदलाई प्रधानमन्त्री मातहत ल्याउने गरी विधेयक ल्याइएको भन्दै हल्ला गर्नु अफवाह मात्रै भएको उपप्रधानमन्त्री पोखरेलको भनाइ छ। कंग्रेसले भने जस्तो परिषदलाई प्रधानमन्त्रीको छाया बनाउने गरी विधेयकमा कुनै प्रस्ताव नगरिएको उपप्रधानमन्त्री पोखरेलले स्पष्ट पार्नुभयो।
उठाउने विषय हो यो। त्यो विधेयक प्रस्तुत गर्ने व्यक्ति रक्षा मन्त्रीको नाताले म हुँ। त्यो विधेयकमा सबभन्दा पहिलो कुरा राष्ट्रिय सुरक्षा परिषदको बैठकमा त्यसले गरेको निर्णयको आधारमा प्रस्ताव जान्छ। कथम कदाचित कुनै कारणवश राष्ट्रिय सुरक्षा परिषदको बैठक अलिकति पनि ढिलो भयो भने त्यस्तो अवस्थामा राष्ट्रिय सुरक्षा परिषदको अध्यक्षको नाताले प्रधानमन्त्रीजीले मन्त्री परिषदको बैठकमा लैजानुहुन्छ।
कुनै कारणवश सुरक्षा परिषदको बैठक बस्न ढिला भएको खण्डमा अध्यक्षको नाताले प्रधानमन्त्रीले मन्त्री परिषदको बैठकको प्रस्ताव लाने र राष्ट्रपतिबाट सदर भएपछि मात्र सेना परिचालन हुने स्पष्ट पार्नुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता माधव कुमार नेपालले मुलुकको स्वाभिमानलाई परित्याग गरेर नेपाली भन्नुको नैतिकता कसैलाई पनि नभएको बताउनु भएको छ। नेपालमा रहेको पूर्वीय दर्शनको धर्म, संस्कृति र ज्ञानको अनन्त भण्डारले आज विश्व चकित भइरहेको नेता नेपालले बताउनुभयो। चितवनको भरतपुरमा आज आयोजित नागरिक अभिनन्दन समारोहमा नेता नेपालले कृष्ण दासलाई गरिएको अभिनन्दनले सिंगो देशका साथै अन्तर्राष्ट्रिय क्षेत्रमा समेत महत्त्व राख्ने बताउनुभयो।
तेजोवध गरेर समाप्त पारेर नेपालको मर्यादा माथि उठाउन सकिन्छ भनेर ठान्दछ? सकिँदैन। मान्छेको पहिचान हुन्छ, देशको पहिचान हुन्छ। त्यो पहिचान भनेको आफूमा अन्तर्निहित शक्तिले दिने गर्दछ।
धर्म संस्कृतिलाई कसैले तेजोवध गरेर समाप्त पार्दै नेपालको मर्यादामाथि उठाउन नसकिने नेता नेपालले प्रश्न पार्नुभयो। नागरिक अभिनन्दन समारोहमा डाक्टर कृष्ण दासलाई सम्मान गरिएको थियो।
सरकारले फागुन 28 गते प्रतिबन्ध लगाएपछि नेत्रविक्रम चन्द विप्लव समूहका नेता कार्यकर्ता धमाधम पक्राउ परिरहेका छन्। पक्राउ पर्नेमा केन्द्रीय कमान्डर हेमन्त प्रकाश ओलीदेखि कार्यकर्ता र सञ्चारकर्मी समेत रहेका छन्। सरकारको प्रतिबन्धपछि भने सो पार्टीका नेता कार्यकर्ता भूमिगत रहन थालेका छन्।
फागुन 28 गते सरकारले प्रतिबन्ध लगाएपछि विप्लव पार्टीका केन्द्रीय नेता कार्यकर्तादेखि सञ्चारकर्मी समेत धमाधम पक्राउ परिरहेका छन्। सोमबार मात्रै प्रहरीले नेकपाका कोशी ब्युरो इन्चार्ज घनश्याम श्रेष्ठलाई मोरङबाट पक्राउ गरेको छ भने बुद्धिजीवी परिषद भेरी कर्णाली इन्चार्ज धनराज साई पनि पक्राउ परेको प्रहरी स्रोतले जनाएको छ। यस्तै शुक्रबार मात्रै मध्ये केन्द्रीय कमान्डर हेमन्त प्रकाश ओली, सुदर्शन सहित 9 जना काभ्रेबाट पक्राउ परेका थिए। त्यसको केही दिन अघि मात्रै पोलिट ब्युरो सदस्य मोहन कार्कीसहित 17 जना पक्राउ परेका थिए।
एक वर्षको अवधिमा 500 हाराहारीमा विप्लवका नेता कार्यकर्ता पक्राउ परेका छन् भने ललितपुरको नक्खुमा बम विस्फोटपछि पक्राउ पर्नेको संख्या 106 बढी पुगेको छ।
अब विभिन्न आपराधिक घटनामा संलग्न व्यक्तिहरूको अनुसन्धानको सिलसिलामा अहिले हामीले टोटल सङ्ख्या हेर्दाखेरि 104 जना चाहिँ कानुनको दायरामा आएको देखिन्छ। त्यसमध्ये यहाँले भने जस्तो प्रतिबन्ध लागिसकेपछि चाहिँ 24 जना चाहिँ कानुनको दायरामा आएको देखिन्छ।
प्रहरीले विप्लवका नेता कार्यकर्तालाई मात्र नभएर सञ्चारकर्मीलाई पनि पक्राउ गर्न थालेको छ। केही दिन अघि मात्रै रेडियो कर्णालीको स्टुडियोबाटै प्रहरीले सञ्चारकर्मी कर्ण विकलाई पक्राउ गरेको थियो। नेपाल प्रहरीले भने नियम कानुन अनुसार काम गरे कसैलाई पक्राउ नगर्ने स्पष्ट पारेको छ।
नेपाल प्रहरीले कानुन बमोजिम गर्ने हो। प्रचलित कानुन बमोजिम काम गर्नेलाई कसैलाई केही गर्ने त्यस्तो होइन, तर प्रचलित कानुन विपरीत कसैले काम गर्छ भने कानुन बमोजिम कानुनको दायरामा ल्याउँछ।
सरकारले चैतभित्र विप्लवका गतिविधि नियन्त्रणमा लिने दावी गरिरहँदा विप्लव समूहले भने सरकारको रणनीति अनुसार भावी योजना बनाउने प्रतिक्रिया दिएको छ। क्यामेरामा श्रीराम श्रेष्ठका साथ रूपक कुलाल, काठमाडौँ।
कर्मचारी समायोजनका क्रममा सरकारले अपनाएको फितलो नीतिको असर सबै सेवा क्षेत्रमा एकपछि अर्को गर्दै देखिएको छ। पुनर्निर्माण सेवाका प्राविधिकहरू सरकारले आफूहरूको सेवा सुविधा खोसेको भन्दै आन्दोलनमा उत्रिएका छन्।
मुलुक संघीय संरचनामा गएको 2 वर्ष पूरा हुनै लाग्यो, तर संरचना अनुसार कर्मचारीको व्यवस्थापन भने सरकारका लागि चुनौतीकै विषय बनिरहेको छ। समायोजनका क्रममा आफूहरूको पदक्रम नमिलेको भन्दै सरकारी चिकित्सकहरूले गरेको आन्दोलन सेलाउन नपाउँदै 32 जिल्लाका 3000 बढी पुनर्निर्माण प्राविधिकहरू यतिखेर सडकमा उत्रिएका छन्। आफूहरूले यसअघि खाइपाई आएको सुविधा कटौती गर्न नहुने, फिल्डमा खटिँदा आइपर्ने समस्यालाई मध्यनजर गरी प्राविधिकहरूको दुर्घटना तथा स्वास्थ्य बीमाको व्यवस्था गर्नुपर्ने लगायत उनीहरूका माग छन्।
हामीले खाइपाई आएको गत वर्ष खाइसम्म खाइपाई आएको प्रोत्साहन भत्ता, दुर्गम भत्ता, भौगोलिक भत्ता, सञ्चार भत्ता, यातायात भत्ता र दुर्घटना बिमा र स्वास्थ्य बिमा यी लगायतका मागहरू सहज ढङ्गले पुरा भयो भने हामी अरू धेरै मागहरू भए पनि हामी सहज ढङ्गले अहिले तत्काल रूपमा फर्किनेवाला छौँ।
प्राविधिकहरू आन्दोलनमा उत्रिँदा भूकम्प प्रभावित जिल्लाहरूमा पुनर्निर्माणको काम ठप्प भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गत आर्थिक वर्षको असार मसान्तसम्म भूकम्प प्रभावित जिल्लामा कार्यरत प्राविधिकहरूलाई कार्यक्षेत्रमा खटिँदा भौगोलिक भत्ता 25%, प्रोत्साहन भत्ता 50% र मासिक 3000 यातायात र सञ्चारका नाममा सुविधा दिँदै आएको थियो। अनुमोदनका क्रममा फागुन 21 गते बसेको मन्त्री परिषद बैठकले अघिल्लो वर्ष उपलब्ध गराउँदै आएको सुविधालाई कटौती गर्दै साउनदेखि माघसम्मको रकम नदिने र फागुनदेखि मात्रै महिनाको 80 घण्टा अर्थात् 50% प्रोत्साहन भत्ता उपलब्ध गराउने निर्णय गरेको थियो। यसबीचमा प्राधिकरण र आन्दोलनरत पक्षबीच पटक पटक वार्ता भए पनि तत्कालै प्राविधिकका माग पूरा गर्न नसक्ने सरकारले जनाएको छ।
एनआरएले हामीलाई वार्ताको रूपमा बोलाएको थियो, हामी गयौँ, वार्ता पनि बस्यौँ र उहाँ वार्ता बस्दाखेरि एनआरएले अहिले हामीले तत्काल रूपमा चाहिँ यो आजको आजै भोलिको भोलि नै गर्न सक्ने अवस्था छैन, केही टाइमहरू हामीलाई दिनुहोस् त भन्नुभएको थियो, तर हामीले टाइम आज आएर टाइम दिने अवस्था थिएन।
आवश्यकता हेरी कर्मचारीलाई परिस्थिति अनुरूप खटाउन पाउने सरकारलाई पूर्ण अधिकार छ, तर जनताको नाममा पदभार ग्रहण गरेका कर्मचारी यसरी बहानाको खोचे थाप्दै पटक पटक आन्दोलनमा उत्रिनु पक्कै दायित्वभित्र पर्दैन। क्यामेरामा साजन केसीका साथ अस्मिता रिजाल, काठमाडौँ।
यही चैत 15 र 16 गते काठमाडौँमा लगानी सम्मेलन हुँदैछ। सम्मेलनमा भाग लिने स्वदेशी र विदेशी पाहुनाको सुरक्षाका लागि प्रहरीले विशेष योजना बनाएको छ। सम्मेलन अवधिभर सुरक्षा व्यवस्था कडा पार्ने प्रहरीको योजना अनुसार चेक जाँचमा कडाई गरेको छ।
यही चैत 15 र 16 गते काठमाडौँमा हुने लगानी सम्मेलनमा 40 देशका स्वदेशी र विदेशी गरी 650 भन्दा बढी लगानीकर्ता सहभागी हुँदैछन्। सम्मेलनलाई मध्यनजर गर्दै नेपाल प्रहरीले सुरक्षा व्यवस्थालाई कडा पार्दैछ। प्रहरीले सम्मेलनभर कार्यक्रम स्थलदेखि वासस्थान समेतमा सुरक्षा व्यवस्था कडा पार्ने जनाएको छ। सम्मेलनलाई मध्यनजर गरेर काठमाडौँ उपत्यकामा चेकजाँचदेखि सादा पोसाकका प्रहरी परिचालन गरिएको प्रहरीको भनाइ छ।
केही समय अगाडि काठमाडौँ उपत्यका लगायत विभिन्न स्थानहरूमा चाहिँ घटनाहरू घटाएको अवस्था र अब जबरजस्ती चन्दाका कुराहरू पनि आएको अवस्था, त्यस्ता कार्यमा संलग्न व्यक्तिहरूलाई नेपाल प्रहरीको सक्रियताले कानुनको दायरामा ल्याएको अवस्था छ। त्यसले गर्दाखेरि त्यस्तो कुनै पनि अब यहाँले भने जस्तो अस्थिर अवस्था त्यस्तो केही पनि छैन। दोषीलाई कानुनको कठघरामा उभ्याइएको छ र सुरक्षा व्यवस्थालाई अझ चुस्त दुरुस्त बनाइएको छ।
सरकारले मुलुकमा हिंसात्मक गतिविधि गरेको भन्दै विप्लव समूहलाई प्रतिबन्धदेखि नेता कार्यकर्ता पक्राउ गरिरहेको छ। केही समय अघि देशका विभिन्न स्थानमा एनसेलको टावरमा आगजनी र विस्फोटका घटना भएका थिए। घटनामा विप्लव समूहको संलग्नता भएको पुष्टि भएपछि सुरक्षा चुनौती बढेको प्रहरीको बुझाइ छ।
यसमा के हुन्छ भने रेगुलर प्रहरी जुन डे टु डे खटिरहेको हुन्छ त्यो प्रहरीहरूलाई अझ यो कार्यक्रमलाई फोकस गरेर चाहिँ खटाइन्छ भने अन्य थप प्रहरीसहित 4000 भन्दा बढी यो नेपाल प्रहरीबाट चाहिँ सुरक्षाकर्मीहरू खटिन्छ।
संविधान जारी भएर स्थिर सरकार गठन भए पनि फरक राजनैतिक मुद्दा लिएर हिंसात्मक गतिविधि सञ्चालन गरेकाले सरकारले विप्लव समूहलाई प्रतिबन्ध लगाएको छ। तर विप्लव समूहले भने सरकारको आगामी रणनीति अनुसार आफ्ना गतिविधि केन्द्रित गर्ने जनाएको छ। क्यामेरामा श्रीराम श्रेष्ठका साथ रूपक कुलाल, काठमाडौँ।
सप्तरीका किसानहरूले खेती गर्न समस्या भइरहेको गुनासो गरेका छन्। समयमा मलखाद, बिउ अभाव र सिँचाइ गर्न पनि आकाशे पानीको भर पर्दा उब्जनीमा कमी आएको किसानको गुनासो छ। सरकारले पनि किसानको समस्या समाधान गर्न ध्यान नदिएको र बिचौलियाको ठगीले गर्दा मलखाद पनि तोकेको मूल्यभन्दा बढीमा किन्नु परेको किसानहरूले गुनासो गरेका छन्। किसानहरूको गुनासो अब आजको जनता अभिमतमा।
मतलब सप्तरीमे नहर नहि छै, सरकार कोनो चीजके चासो नहि छै, व्यवस्थे नहि राखने छै, नहि तो वर्षा होइ छै आ वर्षोके होइ छै खाद नहि भेटै, तो भेटै छै, ओहो खाद मतलब किसान सब बौआबऽ पड़ै छै एहि दोकान ओहि दोकान, बिलकिया सब किसान सब मतलब दोकानदार सब कहलक जे मतलब नहि छै खाद हौ, नहि छै खाद हौ, 2200के बदला 2600 लए लै छै, 2400 लए लै छै। तऽ एतना तेना कए कऽ समस्या गिरहत मतलब लाबै छै, लए कऽ करै छै खेती। ओहो खेती मतलब सएह होइ छै, रौदी भए जाइ छै, डहि जाइ छै, कोनो चीज नहि पानिके व्यवस्था छै, नहि वर्षा छै, नहि से नहि कोनो चीजके ओ सरकार मतलब व्यवस्था दए रहल छै।
ओहो ककरो 2 कट्ठा खेत करै छियै बौआ, तऽ अखनी की कहै छै, ने खाद भेटै छै ने पानि भेटै छै। अथी सब धानो चाउरो तऽ सबकिछु महगे छै, आ ओहो 2 सेर उपजाबै छियै ताहूमे धनिके। अखनी हमही किसान अखनी उपजा कऽ धनिकके दै छियै। खेत नहियो छै खेती तऽ जन खटिके हमरे आरके रोपै छियै, हमरे आरके कमबै छियै, हमरे आरके काटिके ओकरा घरके दै छियै, दौन कए दै छियै। सबकिछु तऽ हमरे आरके ने कए कऽ दै छियै।
अखनी हरेक चीजके दिक्कत छै। तखन ने पानि आ ने की कहै छै खाद, ने की कहै छै से डीजल, हर चीजके।
हमरा आरके समस्या एखनी बड़ झेलै छियै। नहि खाद जुमै छै, नहि पानि जुमै छै, नहि टका जुमै छै जे लेबै, ताहिके समस्या छै हमरा आरके।
छै नहि खाद भेटै छै, नहि बिया समयपर, नहि पानि भेटै छै। सब चीजके समस्ये भेटै छै एखन किसान सबके। नहि धानके भाव भेटै छै किछो, बालि उपजाबै छै गहूँमे ओते खेती किछो किछो नहि भेटै छै ओकर।
पानिके समस्या छै, समयपर पानि नहि पड़ै छै, पानि नहि भेट रहल छै।
पानिके दिक्कत छै।
आ जब खादके बेगरता लगै छै तऽ खादे टाट भए जाइ छै, खादे नहि भेटै छै, अन्तः अन्तःसँ आनऽ पड़ै छै।
ब्रिटिश सरकारले पूर्व प्रतिबद्धता विपरीत एकतर्फी रूपमा गोर्खा सैनिकहरूका निम्ति प्याकेज घोषणा गरेको भन्दै भूतपूर्व गोर्खा सैनिक संघ गेसोले आन्दोलन घोषणा गरेको छ। गोर्खा सैनिकहरूको सेवा सुविधाबारे अमूर्त भाषा प्रयोग गरी प्याकेज घोषणा गरेको भन्दै गेसोले चरणबद्ध आन्दोलन घोषणा गरेको हो। नेपाल र बेलायत दुवैतर्फ चरणबद्ध आन्दोलन हुने गेसोले जनाएको छ।
ठिक ढङ्गले चाहिँ यसलाई सम्बोधन गर्नुपर्छ।
त्यो सम्बोधन गर्नको लागि चाहिँ हामी एउटा उच्च स्तरीय बात कमिटी गठन गर्नुपर्छ भनेर परराष्ट्र मन्त्रीज्यूले राख्दाखेरि मार्क ल्याङ्कास्टर नजवाफ भएर उठेर गयो। गइसकेपछि त्यो किसिमले एकलौटी ढङ्गले जुन घोषणा गरेको छ, गेसोले यो घोषणालाई कपटपूर्ण र अन्यायपूर्ण अथवा रहस्यपूर्ण भनेर भनिरहेका छौँ।
गोर्खा सैनिकहरूको तलब भारतीय रिजर्भ ब्याङ्कमा नभई सिधै नेपाल राष्ट्र ब्याङ्क र नेपालमै बेलायत सरहको स्वास्थ्य सुविधा बाहेक अन्य प्याकेज घोषणामा गेसोले आपत्ति जनाएको छ।
रगत पसिना र हाम्रो बलिदानको चाहिँ मूल्य, समानताको मूल्य खोजेका थियौँ। त्यसो भएकोले गर्दा अझै पनि हामीहरू भनेको समानताको अधिकारको कुरा हामी लड्दैछौँ।
ज्ञापन पत्र बुझाउने, बहस र संवाद गर्नेदेखि घेराउ अनि प्रदर्शनसम्मको आन्दोलन घोषणा गरेको गेसोले आफ्नो 21 बुँदे मागपत्रको समेत सम्झना गराएको छ। बेलायतका लागि लडेका गोर्खा सैनिकहरूलाई समान कामको समान ज्याला हुनुपर्ने भन्दै 2047 यता गेसो लगायत संस्थाहरूले आन्दोलन गर्दै आएका छन्।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा।
अन्तर्राष्ट्रिय क्वालिटीको होङ्शी सिमेन्ट, शक्तिको प्रतीक।
सरकारले एसियाली विकास बैंक एडीबीको शर्तका कारण कञ्चनपुर कमला सडक निर्माण परियोजनाको काम नेपालका निर्माण कम्पनीहरूलाई दिन नसकिएको स्पष्ट पारेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव मधुसूदन अधिकारीले एडीबीको ऋण सहयोगमा निर्माण गर्न लागि परियोजनाको काम एडीबीकै शर्तका कारण नेपाली निर्माण व्यवसायीहरूलाई दिन नसकिएको बताउनु भएको छ। आज संघीय संसदको सार्वजनिक लेखा समितिको बैठकमा सचिव अधिकारीले सरकारले परियोजनाको काम नेपाली निर्माण व्यवसायीलाई दिन नचाहेको भन्ने निर्माण व्यवसायीहरूको आरोपको पनि खण्डन गर्नुभयो।
कमिसन यदि कसैले खाएको छ भने यदि लिखित रूपमा चाहिँ उहाँहरूले चाहिँ कमिसनको खेला कार्टेलिङ भन्न मिल्दैन कि उहाँहरू पनि रजिस्टर्ड संस्था हो, उहाँहरू पनि नेपाल सरकारको नियमबाट आबद्ध भएको छ। उहाँहरूले कुनै आरोप प्रत्यारोप लगाउनु छ भने त्यो त प्रमाणित हुनु पर्यो, प्रमाणित गराउने सम्बन्धित व्यक्ति कारवाहीमा जानु पर्यो। यत्रो गरिमामय समितिमा उठ्ने कुरा पनि निराधार चाहिँ कपोल कल्पित आधारहरूमा आरोप प्रत्यारोप हुनुहुन्न हुन्छ।
87 किलोमिटरको सडक परियोजना नेपाली निर्माण व्यवसायीहरूलाई नदिएको भन्दै समितिका सदस्यहरूले पनि सरकारको चर्को आलोचना गरेका थिए। समितिका सदस्य राजेन्द्र कुमार केसीले सरकारले नेपाली निर्माण व्यवसायीहरूलाई विकास निर्माणका काममा प्राथमिकता नदिएको उल्लेख गर्दै आपत्ति जनाउनुभयो।
नेपाली कन्ट्र्याक्टरहरूको जेबीमा पूर्ण रूपले त उनीहरूले सक्छन् जस्तो मलाई लाग्दैन। यति ठुलो प्रोजेक्टमा कमसेकम एउटा क्षमता पनि चाहिँ विकास हुन्थ्यो र अलिकति इक्विपमेन्टहरू पनि उनीहरूको चाहिँ अलिकति तयार हुन्थ्यो। यो चाहिँ नोइङली यो काम गरेको जस्तो मलाई लाग्दछ। यसमा चाहिँ पुनः एकचोटि चाहिँ सडक विभागले र नेपाल सरकारले चाहिँ यसमा पुनः चाहिँ विचार गरोस्।
नेपाली निर्माण व्यवसायीहरूले सडक खण्डको काम आफूहरूलाई नदिएको गुनासो गरेपछि समितिले सम्बन्धमा सम्बन्धित निकायसँग छलफल सुरु गरेको हो। काठमाडौँको कालीमाटीमा सेरामिक प्रोको सोरुम खुलेको छ। सोरुमको नाडा नेपालका अध्यक्ष शम्भु प्रसाद दाहालले उद्घाटन गर्नुभयो। माली अटो केयरले सोरुम सञ्चालनमा ल्याएको हो। प्रो मार्फत आफ्नो कारलाई स्क्रैचबाट बचाउन सकिने, धुलो हिलोबाट बचाउन सकिने सोरुम उद्घाटनका अवसरमा जानकारी दिइयो।
सेरामिक प्रो भन्नाले हाम्रो गाडी अटोमोटिभ पेन्ट प्रोटेक्सन कोटिङ हो, जसले चाहिँ हामी तपाईँको पेन्टलाई एक्स्ट्रा लेयर राखेर पेन्ट प्रोटेक्सन गर्न सक्छौँ होइन। त्यसपछि हाम्रो गाडी चाहिँ स्मुथ हुन्छ, स्मुथ ग्लस, एक्स्ट्रा ग्लस निस्किन्छ र तपाईँको स्क्रैच रेजिस्टेन्स हुन्छ, जुन चाहिँ तपाईँको पानी स्पटहरू बस्न दिँदैन।
प्रो मार्फत कार गाडीलाई धोइरहनु पर्ने तनावबाट मुक्ति मिल्नुका साथै सोरुममा जस्तै चमक राख्न सकिने दावी गरिएको छ। ललितपुरलाई 35औं हस्तकला नगरी घोषणाको अवसर पारेर वृहत कला तथा सांस्कृतिक महोत्सव हुने भएको छ। हस्तकला नगरीको उत्सव कला संस्कृतिको महोत्सव भन्ने मूल नाराका साथ ललितपुर महानगरपालिका 16 को आयोजनामा चैत 13 गतेदेखि महोत्सव हुन लागेको हो। ओडामा 60% जनसङ्ख्या पुस्तौंदेखि हस्तकला पेसामा निर्भर रहेको विषयलाई उजागर गर्ने उद्देश्यले महोत्सवको आयोजना गरिएको ललितपुर महानगरले जनाएको छ। यस्तै वडालाई सांस्कृतिक र हस्तकला वडाको रूपमा विकास गर्ने लक्ष्य लिएको छ। महोत्सवको विश्व सम्पदा सूचीमा सूचीकृत पाटन दरबार क्षेत्रमा उपराष्ट्रपति नन्दबहादुर पुनले उद्घाटन गर्नुहुने कार्यक्रम रहेको आयोजकले जनाएको छ।
अब खेलकुद समाचार।
खेलकुद समाचारका साथमा।
माउन्टेन ड्यू, रेसको ठान, नाम बना।
नेपालको राष्ट्रिय फुटबल टिमले दोस्रो मैत्रीपूर्ण म्याचमा आज कुवेतसँग खेल्दैछ। मैत्रीपूर्ण फुटबल खेल्न कुवेत गएको नेपाली टिमले घरेलु टोलीसँग दोस्रो खेल खेल्न लागेको हो। खेल नेपाली समयअनुसार राति 9:15 मा सुरु हुनेछ। घरेलु टोली कुवेतसँगको दोस्रो मैत्रीपूर्ण खेलमा नेपालले अग्रपंक्तिमा दुई खेलाडी परिवर्तन गरेको छ। मुख्य प्रशिक्षक योहान कालिनले अग्रपंक्तिमा दुई खेलाडी परिवर्तन गर्दै कुवेतसँग खेल्ने सुरुवाती 11 को घोषणा गरेका छन्। कुवेत विरुद्धको दोस्रो खेलमा भरत खवास र नवयुग श्रेष्ठलाई परिवर्तन गरिएको छ। भरत र नवयुगको स्थानमा विमल राणा र आशिष लामालाई राखिएको छ।
समाचारको अन्त्यमा आजको डायरी।
संवैधानिक परिषदले निर्वाचन आयोगको प्रमुख निर्वाचन आयुक्तमा दिनेश कुमार थपलियालाई सिफारिस गरेको छ। संवैधानिक परिषदको आज सिंहदरबारमा बसेको बैठकले रिक्त रहेको निर्वाचन आयोगको प्रमुख निर्वाचन आयुक्तमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव दिनेश कुमार थपलियालाई नियुक्त गर्ने सिफारिस गरेको हो। गत आइतबार मात्रै प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले अवकाश पाउनु भएको थियो। प्रधानमन्त्री केपी ओलीले चैत मसान्तभित्र नेत्र विक्रम चन्द समूहको नेपाल कम्युनिस्ट पार्टीका हिंसात्मक गतिविधिलाई नियन्त्रणमा लिई छाड्ने घोषणा गर्नुभएको छ। प्रधानमन्त्री ओलीले चन्द समूहको नेकपाले हिंसा परित्याग गरेर वार्तामा नआए नियन्त्रणमा लिने सरकारको नीति रहेको स्पष्ट पार्नुभयो। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको निर्माण कार्य तीव्रका साथ भइरहेको छ। दोलखाको बिगु गाउँपालिका वडा नम्बर 1 गोङ्गर पुगेर आयोजना निर्माणको अध्ययन भ्रमणपछि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले आयोजनाको निर्माण कार्य तीव्र गतिमा अघि बढेको बताउनु भएको हो। हालसम्म प्रसारण लाइन तथा सब स्टेसन निर्माणको 85% काम पूरा भएको छ। एएफसी 23 वर्ष मुनिको च्याम्पियनसिप छनौटमा नेपालले लगातार दोस्रो हार बेहोर्दै प्रतियोगिताबाट बाहिरिएको छ। कतारको दोहा स्थित स्पोर्ट्स सिटी सेन्टरमा आइतबार राति भएको खेलमा नेपाल कतारसँग 5-0 गोल अन्तरले पराजित भएपछि बाहिरिएको हो। यसअघि नेपाल ओमानसँग पराजित भएको थियो। पूर्वी चीनको जियाङसु प्रान्तमा रहेको एक रसायन कारखानामा विस्फोट हुँदा मृत्यु हुनेको संख्या 78 पुगेको छ। जियाङसु प्रान्तको याङचेङ सहरमा रहेको रसायन कारखानामा विस्फोट भएको थियो। विस्फोटमा परी अझै पनि कयौं व्यक्ति बेपत्ता रहेको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। प्रान्तको पूर्वी इलाकामा रहेको याङचेङ सहरमा रहेको औद्योगिक पार्कमा रहेको कारखाना विस्फोटमा सयौं व्यक्ति घाइते भएका छन्।
जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।